नमस्कार, म दावा लामा, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। दार्जिलिङ सहरलाई सफा अनि सुन्दर बनाइने लक्ष्य, गोरा मोमोले गरे विभिन्न वार्डको साफ सफाई। गोरा मोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले गरे प्रशासनको खिचाई। भ्याक्सिनेसन शिविरमा देखिएको भिडले संक्रमण अझ बढ्ने आशंका। दार्जिलिङ पहाडमा वर्षा जारी, सुकेखण्डको विभिन्न गाउँ बस्ती पहिरोको चपेटमा। सीमावर्ती लोहागढमा लगायो भ्याक्सिनेसन। अन्तमा माध्यमिक परीक्षाको परिणाम सार्वजनिक। खरसाङको मेधावी छात्र सब्या हुसैन राज्यमा आठौं स्थान ओगट्न सफल। अब समाचार विस्तारमा। दार्जिलिङ पहाडको सुन्दरतामा फोहोर मैलाको कारण कुरूपता सृष्टि गरिरहेको छ। यसै विषयलाई केन्द्र गरेर दार्जिलिङ सहरलाई सुन्दर अनि स्वच्छ राख्ने उद्देश्य राखेर गोरा मोमो दार्जिलिङ टाउन कमिटीद्वारा सफाई अभियान चलाइएको छ। दार्जिलिङ नगरपालिकाको विभिन्न वार्डहरूमा गोरा मोमो दार्जिलिङ टाउन कमिटीद्वारा साफसफाई गरिएको छ भने गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको विशेष पहलमा चौरस्ता माल रोड परिसरमा सफाई अभियान चलाइयो भने सेनिटाइजेसन कार्य सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। प्रत्येक मानिसलाई आफ्नो स्वास्थ्य बहुमूल्य छ भनी दावी गर्दै गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सन्दीप लिम्बूले भ्याक्सिनेसन शिविरमा देखा परिरहेको मानिसहरूको भिडलाई नियन्त्रण गर्नमा प्रशासन असफल रहेको आरोप लगाएका छन्। लिम्बूले एउटा भिडियो जारी गर्दै मानिसहरूको भिडले संक्रमण अझ बढ्न सक्ने, जसलाई सम्बन्धित विभागले नीति निर्धारण गरी भ्याक्सिनेसनको निम्ति शिविर राख्ने आग्रह गरेका छन्। लिम्बूले विभिन्न स्थानहरूमा देखा परेको भिडपछि प्रशासनको लापरवाही देखिएको दावी गरेका छन्।
जुन प्रकारले एउटा यो एकदमै हामी डराउना स्थितिमा हामी अघि बढिरहेका छौँ, यस्तो अवस्थामा आज जुन प्रकारले तकदाको प्राइमेरी हेल्थ सेन्टरमा भ्याक्सिन लगाउन आउनेहरूको भिड देखा परेको छ, अर्थात् त्यहाँनिर सोसियल डिस्टेन्सिङ भन्नेको एसओपीलाई एकदमै तहस नहस पारिएको छ। अनि यो हुनुमा तकदा पिएचईको एडमिनिस्ट्रेसन, तकदा ब्लक र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको कमजोरीको कारणले गर्दा हो। म अपिल गर्न चाहन्छु कि यो सिरियस स्थितिमा, यो सिरियस टाइममा हरेक व्यक्तिको एक एकवटा प्रेसियस लाइफ छ, हरेक व्यक्तिको लाइफ भनेको प्रेसियस हो। त्यसैले जुन प्रकारले यो भ्याक्सिन लगाउन आउनेहरूको भिड एकट्ठा हुँदैछ, यसमा एडमिनिस्ट्रेसनले एकदमै हाइली इन्टरभेन गर्नुपर्छ। सबैले भ्याक्सिन लगाउन पाउनुपर्छ, साथसाथै सबैले सोसियल डिस्टेन्सिङको दूरत्वलाई पनि कायम गर्नुपर्छ। तर यो आज देखा परेको छैन। यो कसको कारणले गर्दा भन्दा भ्याक्सिन लगाउन आउनेको कारण होइन, तर जसले पनि यो भ्याक्सिन लगाउने बन्दोबस्त मिलाउनु भएको छ उहाँहरूको जिम्मेवारी हो। दिनमा कति क्यापेसिटी छ र कति लगाउन सकिन्छ ती व्यक्तिहरूलाई मात्रै एसएमएस मार्फत अर्थात् कल गरेर भए पनि उहाँहरूलाई बोलाउन सकिन्छ। अनि म चाहन्छु, हामी पहाड चाहन्छौँ, यस्तो खालको फेरि फेरि घटनाहरू पहाडमा नदोहोरियोस्। यो आज तकदामा देखिएको एउटा ज्वलन्त उदाहरण हो। धेरै भ्याक्सिनेसन सेन्टरहरूमा आज यस्तो प्रकारको भिड लागिरहेको छ। प्रशासनले यसको सही प्रकारको बन्दोबस्त मिलाएको हुनुपर्छ भनी हामी गोरा मोमो माग गर्छौँ। अनि प्रशासनलाई एउटा सजेसन गर्न चाहन्छौँ, यदि यस्तो प्रकारको भिड एकट्ठा हुन्छ भने जसरी चुनावको समयमा हरेक बुथमा बुथ वाइज चुनाव भोट डालिन्छ भने त्यसरी नै यो भ्याक्सिनेसन ड्राइभलाई पनि, भ्याक्सिनको यो सेन्टर पनि हरेक चुनावको बुथ अनुसार गराइदियो भने यदि प्रशासनलाई पनि सुविधा र भ्याक्सिन लगाउन आउनेलाई पनि सुविधा हुनेछ। किनभने यो जग्गामा एउटा गाउँदेखि अर्को गाउँमा आउनुपर्ने स्थिति हुँदैन यदि भोटको पोलिङ बुथको बुथ अनुसार लगाइयो भने। म अपिल गर्छु जिल्ला प्रशासन, ब्लक प्रशासन, दार्जिलिङका सिएमओसलाई म अपिल गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यस्तो खालको घटनाहरूलाई इन्टरभेन गरेर जुन प्रकारले दार्जिलिङ वेस्ट बेङ्गालको दोस्रो स्थानमा कोभिडको केसेसमा आएको हामीले रिपोर्टहरू, न्युजहरू पायौँ, यी कुराहरूलाई मध्यनजर राखेर सिरियसली जुन प्रकारले काम गर्नुहुँदैछ यसलाई अझ सशक्त रूपमा कारवाही गरेर यसलाई सही प्रकारको बन्दोबस्त गरिदिने म विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।
दार्जिलिङ पहाडमा परिरहेको लगातार भारी वर्षाको कारण पहाडका कतिपय गाउँ बस्तीहरू पहिरोको चपेटमा परेको जानकारी प्राप्त भएको छ। प्राप्त रिपोर्ट अनुसार सुकेखण्डको रङबुल, धोत्रे, रङमुख समष्टि अन्तर्गत गोर्खा बस्ती, अप्पर कलेज भेल्ली, लोअर भेल्लीका गाउँ बस्ती अनि चियाबारीका केही मानिसहरूको घर पहिरोको चपेटमा आएको छ। ती गाउँहरूमा पुगी गोरामुमो आपदा प्रबन्धन समितिका अध्यक्ष वाई लामाको नेतृत्वमा आपतकालीन सहयोगार्थ तारपोलिन प्रदान गरेका छन्। सम्बन्धित विभागले पहिरोग्रस्त क्षेत्रको भ्रमण गरी पीडितहरूलाई सरकारी सहुलियत प्रदान गर्ने माग गरेको छ।
नमस्कार, म राजकुमार तामाङ, वार्ड नम्बर 6 नम्बरबाट बोल्दैछु। मेरो यो पहिरोको घटना चाहिँ पहिला 3 साल पहिला यस्तो घटना हुनुभएको थियो। मैले यहाँ पञ्चायतलाई और हाम्रो समाजलाई सबलाई दिएको थिएँ और मेरो कागजपत्र पनि चलेको थियो, तर अहिलेसम्म मेरो केही हुन सक्नु भएन। आज भोलि आज भोलि भन्दा मेरो 3 साल कट्यो। 3 सालको बाद फेरि मेरो यो ठुलो घटना हुनुभयो। यसर्थ तपाईँहरूलाई अहिले म उयो गर्दैछु, यसमा अब मेरो चाहिँ अब कताबाट चाहिँ के हुन्छ, यसमा चाहिँ तपाईँहरूले सहयोग गरेर चाहिँ मेरो यो कार्यलाई निकालिदिनुहोस्।
अच्छा, यो वार्ड नम्बर 6 कुन एरिया, कलेज भेली?
हजुर, college valley, upper college valley 6 number ward.
Upper college valley भन्छ है। हजुर। पोहोर पनि तपाईँको पहिरो गएको थियो।
हजुर गएको थियो, पहिरो गएको थियो,
त्यति बेला पनि अब आयो सबै।
सबै आयो। मैले सबैलाई क्लेम गरेको थिएँ, अब पार्टीहरूलाई पनि सबैलाई मैले गरेको नै थिएँ, यहाँबाट अब पञ्चायतलाई गरेकै थिएँ तपाईँको, तर आउँछ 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 भनेर चाहिँ यो अहिलेसम्म आउनु भएन।
हजुर हजुर हजुर। ब्लकबाट सेक्रेटरीहरू पनि कोही आए, अहिले आयो बिचमा कोही?
अहिले सेक्रेटरी कोही आउनु भएन, हाम्रो मणिकुमार भाइ आउनुभएको थियो। अब सेक्रेटरीले एउटा मैले प्रमाणपत्र दिएको थिएँ, उहाँ चाहिँ उहाँले सिग्नेचर गरेर दिनुभएको छ, तर मेरो पास अहिले पुगेको छैन, तर भोलिसम्म चाहिँ आइपुग्छ भन्नुहुँदैछ।
हजुर। तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो राजकुमार तामाङ।
ए हजुर। पहिरोले निकै तपाईँको अहिले घरलाई खतरा नै भइरहेछ।
खतरा नै भइरहेको छ, अब कहाँ बस्नु के गर्नु भइरहेको छ तपाईँहरूले हेर्नै भयो।
हजुर।
अब के के चाहिँ हाल छ त्यो तपाईँहरूले हेरिदिनु भयो। अब म के भन्नु र उहाँले।
हुन्छ।
छ यो तपाईँले मजाले लगाउनुहोस् हो, अनि के हुन्छ हामी गर्छ।
हुन्छ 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 हुन्छ, धन्यवाद। अब यो मात्रै त होइन है, अब तपाईँमाथि मेरो ठुलो आशा छ कि वालको चाहिँ मलाई होइन त्यो चाहिँ गरिदिनुहोस्।
म चाहिँ होइन, म चाहिँ अथोरिटी त होइन, तर म जहाँसम्म हुन्छ यो पुऱ्याउँछु कुराहरू क्या।
तपाईँलाई म बहुत बहुत धन्यवाद दिन्छु। हजुर हजुर
भिडियो पञ्चायत त हेरेर गयो, तर म सुकिया भिडियोलाई म यो कुरा।
हजुर।
नमस्कार, जय गोर्खा। आज हामी जेएनएलएफ सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटीको शीर्ष टोली आज रङ्बुल धोत्रे समष्टि आएको थियौँ र अप्पर कलेज भेल्लीमा अहिले हामी छौँ र यहाँ बसन्ती तामाङजीको घर यो देख्नुहुँदैछ र यो घर यो पाल लगाएको छ। यो पाल चाहिँ कति बेला लगाइन्छ हाम्रोमा भन्दाखेरि कोही बेला घरमा दुःखको कार्य परेको छ भने अथवा सुखको कार्यको सुरुवात हुँदैछ भने कामहरू हुँदैछ भने पाल लगाएको। तर यो यहाँ त्यस कारण लगाएको होइन, यो घरको ठिक साइडबाट चाहिँ एउटा ठुलो ल्यान्डस्लाइड भएर गएको छ। अनि पञ्चायतको मेम्बर आएर यहाँ पञ्चायत सेक्रेटरी पनि आउनु भएन रहेछ र पञ्चायतको सम मेम्बर आएर यो उहाँले हेरेर दुईवटा तारपोलिन इस्यु गर्नुभएछ। तर अब यो मैले हेरेको यो घरभित्र हेरेको घरभित्रको वालहरू सबै चर्किसकेको छ। कुनै पनि समय यहाँनिर ठुलो डिजास्टर हुनसक्छ, ज्यानमालको खतरा हामीले देख्दैछौँ। किनभने अब पानी त भर्खर सुरु हुँदैछ, मनसुन त अब साउन भदौको पानी डल्लै छ, तर यो स्थितिमा आज।
सीमावर्ती लोहागढ गाउँका मानिसहरूका निम्ति मिरिक खण्ड स्वास्थ्य केन्द्रद्वारा भ्याक्सिनेसन शिविरको आयोजना गरियो। केही समय अघिदेखि लोहागढवासीले आफ्नो गाउँमा भ्याक्सिनेसन शिविर राखिदिने माग गरिरहेका थिए भने स्वास्थ्य विभागले आम मानिसहरूको समस्यालाई ध्यानमा राख्दै शिविर आयोजना गरिएको जानकारी प्राप्त भएको छ। अर्कोतिर कालेबुङको छुमिरचेन वेलफेयर एसोसिएसनको पहलमा तथा साक्योङ ग्राम पञ्चायतको सहयोगमा छुमिरचेन स्वास्थ्य केन्द्रमा 18 वर्षदेखि माथिका 250 जनालाई पहिलो साथै दोस्रो खोप लगाएको खबर प्राप्त भएको छ।
नमस्कार म्याम, तपाईँलाई। विशेष गरी यहाँ छुमेरचेन हेल्थ सेन्टरमा जुन चाहिँ यो कोभिडको इन्जेक्सन भइरहेको छ, 18 वर्षदेखिको माथिको नानीहरूलाई पनि लगाइरहेको छ है, यो कस्तो खालको उयो हो, प्रोग्राम हो, अलिकति भनिदिनुहोस्। किनभने 18 वर्षदेखिको माथिको नानीहरूलाई लगाएको थिएन, यहाँ स्पेसल कसरी पायो, दुई शब्द।
यो एरिया चाहिँ कन्टेनमेन्ट जोन भएकोले गर्दाखेरि, पोजिटिभ पेसेन्टहरू बेसी भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कन्टेनमेन्ट जोन घोषित गरेको थियो। यसर्थ अब यो एउटा स्पेसल क्याम्प हो जो चाहिँ डिएमको अर्डरबाट चाहिँ भएको, डिएम र जिपीको थ्रुबाट। अन्त यसमा चाहिँ अब एज ग्रुप केही छैन, किनभने यो चाहिँ अब कन्टेनमेन्ट जोनमा चाहिँ अब 18+ पनि हुनसक्छ, 45+ पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब जो जो मान्छेहरू चाहिँ कन्टामिनेट भएको हुन्छ नि, स्टाफहरूमा चाहिँ यो प्रोसेसमा चाहिँ उयो भएको।
कतिजनालाई आजको दिनमा यहाँनिर डोज लगाइन्छ, कति डोज लगाइन्छ?
हामीले चाहिँ मतलब यसमा यतिजना भनेर भन्नु सक्दैन, किनभने जो मान्छे चाहिँ पोजिटिभ भएको हुन्छ उसको वरिपरिको प्रायः अब छिमेकीहरू सबैलाई नै गर्नै पर्छ, मतलब भ्याक्सिनेसन गर्नै पर्छ। त्यसर्थ अब हामीले यसमा चाहिँ सेकेन्ड डोज पनि इन्क्लुड गरेको छौँ। अन्त जम्मा लगभग 250 जना जस्तो चाहिँ हामीले एउटा टार्गेट राखेको छौँ।
यो कुन चाहिँ भ्याक्सिन लगाउनु हुँदैछ तपाईँले आजको दिनमा यस जग्गामा?
आज हामीले कोभिसिल्ड लगाउँदैछौँ।
यो कोभिसिल्ड चाहिँ कति दिन बादमा फेरि लाउनु पर्ने हुन्छ?
यो तपाईँको जसले आज फर्स्ट डोज लाउँदैछ उसको नेक्स्ट सेसन, मतलब नेक्स्ट डोज, सेकेन्ड डोज चाहिँ 84 डेज, आफ्टर 84 डेज चाहिँ उसको सेकेन्ड डोज हुन्छ।
यदि 84 डेज काटेर गयो भने के हुन्छ?
उसले लाउनु पाउँछ।
लाउनु पाउँछ है। बिचमा केही अप्ठ्यारो कुरा हुँदैन?
बिचमा त केही असुविधा त हुँदैन, जस्तै अब आज भ्याक्सिन लगायो, भोलि अब अलिअलि पेनहरू हुनसक्छ होइन, कतिलाई फिभरहरू आउनसक्छ, त्यति नै हुन्छ।
हुन्छ।
साइड इफेक्ट त केही छैन अहिलेसम्म।
देवीजी, तपाईँलाई धन्यवाद हामीसँग बात गरिदिनु भएको लागि। सर, तपाईँलाई विशेष गरी चुमेरचेन वेलफेयर एसोसिएसनद्वारा धेरै कार्यक्रम भइरहेको छ, आज फेरि तपाईँलाई यस जग्गामा देखियो है, यहाँनिर कोभिडको इन्जेक्सन भइरहेको छ है, तपाईँहरूले कस्तो प्रकारले यहाँ सघाउनु हुँदैछ, दुई शब्द तपाईँले भनिदिनुहोस् सर।
नमस्ते, म छुमेरचेन वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट र म भन्न के चाहन्छु भनेदेखि हाम्रो तल पञ्चायतको थ्रुबाट चाहिँ हाम्रो यहाँनिर छुमेरचेन वेलफेयर एसोसिएसनले 250 जनालाई भ्याक्सिन 18देखि उँभोको लागि प्रोग्राम मिलाएर हामीले आज गरिरहेको छ। र यसमा तपाईँको पेदोङ थानाको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँले पनि सपोर्ट गर्नुभएको छ हामीलाई। र अनि यहाँनिर हाम्रो हेल्थ जति पनि डिपार्टमेन्टका सिस्टरहरू हुनुहुन्छ उहाँले पनि हामीलाई हेल्प गरिरहेको छ। यो चाहिँ किन लगाएको भन्दाखेरि तपाईँको हाम्रो यो गाउँ बस्तीमा यस्तो भ्याक्सिन बजार गयो, पेदोङ गयो, अलगढा गयो, कालिम्पोङ गयो, कहीँ पनि नपाउँदा, लाइनमा नपाउँदा चाहिँ हामीले एउटा सानो यो हाम्रो प्रोग्राम चाहिँ यहाँनिर हामीले सेट गरेको।
माध्यमिक परीक्षाको परिणाम आइसकेको छ। यसै प्रसङ्गमा खरसाङबाट प्राप्त रिपोर्ट अनुसार स्थानीय सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयको छात्रा सव्या हुसेनले पश्चिम बङ्गाल राज्यमा 8औं स्थान ओगट्न सफल बनेकी छन्। खरसाङको छोटी मस्जिद नजदिक बासिन्दा अहमद हुसेन र माता मुन्नी खातुनकी सुपुत्री सव्याले राज्यमा 8औं स्थान प्राप्त गरेकोमा खरसाङवासीले उनलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। सव्या हुसेनले आफू 8औं स्थानमा आउन सकेकीमा खुसी व्यक्त गर्दै भविष्यमा अझ मेहनत गर्ने बताएकी छन्।
नै मार्क्स पाएको हो है। र हामीले चाहिँ उनीहरूको हाम्रो प्रयास चाहिँ सधैँ स्कुलमा सबै टिचर्सहरूले नै के गर्नु चाहेको थियौँ भने चाहिँ हामीले चाहिँ स्टेट टपर ल्याउनै पर्छ हाम्रो नानीहरूलाई भन्नु चाहिँ हामीले चाहेको थियौँ। र हामी सबै शिक्षिकाहरूले चाहिँ उसलाई चाहिँ अब उसलाई मात्रै होइन र त्यो होल क्लासलाई नै हाम्रो 100 कतिजना नानीहरू थियो होइन, 119जना नानीहरू जुन चाहिँ थियो। र यो वर्ष चाहिँ हामीले चाहिँ साँच्ची नै राम्रो रिजल्ट गर्छु भन्ने सोच्दा सोच्दै पनि यो लकडाउन भयो है। र लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई क्लासमा चाहिँ उ गर्नु सकेनौँ, तर अनलाइन क्लास गरेर हामीले चाहिँ यस्तो रेगुलर अनलाइन क्लास गऱ्यौँ नानीहरूसँग कि यो नानीहरूले दिन उनीहरूले चाहिँ अनलाइन क्लासमा भाग लिन्थ्यो। आफैहरूले पनि हामीलाई सोध्थ्यो, मिस के गर्नु, कसो गर्नुपर्छ, के पढ्नुपर्छ भनेर। उनीहरूमा पनि उत्सुकता थियो, उनीहरूकोमा पनि त्यो चेष्टा थियो उनीहरूको पनि। र आज चाहिँ त्यही फल चाहिँ उनीहरूले पाएको जस्तो मलाई लाग्यो है। र जति पनि हाम्रो शिक्षिकागणहरू छ, उहाँहरूले पनि ठुलो दुःख खपेर नानीहरूको लागि चाहिँ परिश्रम गर्नुभएको छ है। त्यो चाहिँ अब हाम्रो लागि खुसीको कुरो हो। सधैँ त हामी गर्छौँ नै, तर पनि यो ब्याच देख्दा चाहिँ हामीलाई साह्रै खुसी लागेको थियो हो। र जे होस्, अब यो अनलाइन भएर पनि तर उसले चाहिँ पाएकै हो, यो चाहिँ एकदमै राम्रो गरेकै हो है। र हामी एकदमै खुसी छौँ।
कतिजना नानीहरूले योपालि दिनुभएको तपाईँको स्कुलमा?
119 जना है। 119 जना नानीहरूले चाहिँ परीक्षामा उत्तीर्ण भएको थियो, दिएको थियो। त्यसमा 16 जनाले चाहिँ त्यो डबल ए जसलाई भन्छ, त्यो चाहिँ 640 देखि माथि चाहिँ त्यो पाउँदो रहेछ। 700 टोटल मार्क्स हो, 640 देखि अबभ आउनेले चाहिँ डबल एमा पाउँदो रहेछ र 16 जनाले पाएको छ। अनि 56 जनाले चाहिँ ए प्लस पाएको छ। अनि 47 जनाले चाहिँ ए पाएको छ। र त्यो बाहेक अरू सबै नानीहरूले चाहिँ ए ग्रेडमा नै उत्तीर्ण भएको छ।
मैं साबिया हुसैन, सेंट जोसेफ स्कूल से, खरसाङ। मैं आज स्टेट लेवल में 8th rank आया है और मैं बहुत ज़्यादा खुश हूँ। मेरे फैमिली के लिए, मेरे स्कूल के लिए ये बहुत बड़ा बात है और मैं बहुत ज़्यादा खुश हूँ और इससे और ज़्यादा पढ़ने की कोशिश करूँगी, क्योंकि 8th rank कम नहीं होता, बहुत ज़्यादा है ये मेरे लिए। और थोड़ा हार्ड वर्क करूँगी और अच्छा लाऊँगी इससे, like I try my best। और फर्दर स्टडीज़ के लिए बहुत ज़्यादा हार्ड वर्किङ करनी पड़ेगी। बट जो भी है, आज के लिए मैं बहुत ज़्यादा खुश हूँ और thanks to all my teachers, my parents और मेरे सारे फ्रेंड्स को जिन्होंने हेल्प किए मेरे स्टडीज़ में।
हामी सबै यहाँ भेला भएको छौँ। म on the behalf of District Inspector of Schools, Secondary Education, Kurseong, मेरो नाम रोशनी सार्की हो। म असिस्टेन्ट इन्सपेक्टर अफ स्कुल्स हो। म खरसाङ सब डिभिजनको सबै हाई अनि हायर सेकेन्डरी स्कुल हेर्छु। अनि आज यस उहाँको घरमा नै हामीले आएर उहाँलाई हामीले हाम्रो अनरेबल ममता ब्यानर्जीबाट जे सर्टिफिकेट आएको थियो, हामीले जे पाएको थियौँ डिआई मार्फत, त्यो हामीले यो नानीलाई, साबिया हुसेनलाई, त्यो हामीले उहाँलाई सुम्प्यौँ। साथै हाम्रो डिपार्टमेन्टबाट उहाँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँ आज उपस्थित हुनुभएको सेन्ट जोसेफ हायर सेकेन्डरी स्कुलको सिस्टर जस्टिन, ज्यास्मिन अनि उहाँका जति स्टाफ आउनुभएको छ, टिचर्सहरू, उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। साथै साबियाको जुन चाहिँ परिश्रमको कुरा गर्दैछ, यहाँ त्यो गुरुआमाहरूले भन्नुहुँदै थियो, उहाँ एकदमै उज्जवल उहाँको भविष्य छ। अनि नानीले जति कोसिस गरेको थियो, त्यो कोसिस यस्तो लकडाउन पिरियडमा पनि यो नानीले उसको आफ्नो परिश्रमले गर्दाखेरि अनि टिचरहरूको सहायताले गर्दाखेरि आज यो स्तरमा यो नानी पुगेको हो। र हामी भविष्यको निम्ति पनि यो नानीलाई बधाई दिन चाहन्छौँ। अझै धेरै छ उहाँले उचाइहरूमा उहाँले कोसिस गर्यो भने चाहिँ जति पनि उचाइ छ जिन्दगीको, उहाँले त्यो हासिल गर्नु सक्छ। अनि साथै परिवारलाई पनि धेरै दुःख हुन्छ है, परिवारहरूलाई नानीहरूलाई पढाउनु यो लकडाउन पिरियडमा, तर परिवारलाई पनि हामी बधाई दिन चाहन्छौँ, किनकि परिवारले पनि आफ्नो कोसिसले गर्दाखेरि, आफ्नो परिश्रमले गर्दाखेरि आज यो नानीको सपना चाहिँ पुरा गरिदिनु सक्यो भनेर। धन्यवाद।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। दार्जिलिङ सहरलाई सफा अनि सुन्दर बनाइने लक्ष्य, गोरा मोमोले गरे विभिन्न वार्डको साफ सफाई। गोरा मोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले गरे प्रशासनको खिचाइ। भ्याक्सिनेसन शिविरमा देखिएको भिडले संक्रमण अझ बढ्ने आशंका। दार्जिलिङ पहाडमा वर्षा जारी, सुके खण्डको विभिन्न गाउँ बस्ती पहिरोको चपेटमा। सीमावर्ती लोहागढमा लगायो भ्याक्सिनेसन। अन्तमा माध्यमिक परीक्षाको परिणाम सार्वजनिक। खरसाङको मेधावी छात्र सब्या हुसेन राज्यमा 8औं स्थान ओगट्न सफल। हवस् त आजलाई यति नै। भोलि अन्य समाचारहरू लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।